साथीहरू नमस्कार। आज फेरि पनि हजुरहरूमाझ हामी फरेस्ट्री क्विज च्यानल मार्फत सुदूरपश्चिम प्रदेश विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सरसर्ती सुदूरपश्चिम प्रदेश विशेष प्रश्न उत्तरहरू हेरौँ के के रहेछन्, जुन चाहिँ हजुरहरूलाई अब आउने परीक्षामा रेन्जरको परीक्षा होस् या अफिसरको परीक्षा होस्, त्यस्तै गरी वन रक्षकको परीक्षामा समेत तपाईँलाई यसले ठुलो हेल्प गर्नेछ भन्ने आशा लिएको छु। आउनुहोस् प्रश्न नम्बर 1 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 कहिले प्रमाणीकरण भएको हो? अप्सन हेर्न सक्नुहुन्छ यहाँहरूले। अप्सन नम्बर ए 2077 5 महिना 6 गते, अप्सन नम्बर बी 2077 12 महिना 24 गते, अप्सन नम्बर सी 2078 5 महिना 6 गते र अप्सन नम्बर डी 2078 12 महिना 24 गते। र साथीहरू यसको सही उत्तर रहेको छ आन्सर अप्सन नम्बर सी 2078 5 महिना 6 गते, 78 भदौको 6 गते रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा रहेको छ गैरकाष्ठ वन पैदावार अन्तर्गत कुन पर्दैन? र अप्सनहरू रहेका छन् ए दाउरा, बी घाँस, सी जडीबुटी र डी पात पतिङ्गर। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए दाउरा। दाउरा चाहिँ गैरकाष्ठ वन पैदावार अन्तर्गत पर्दैन, अरू घाँस, जडीबुटी, पात पतिङ्गरहरू चाहिँ पर्ने भयो। यस्तै गरी आउनुहोस् प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा रहेको छ सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार चक्ला वन भन्नाले कुन वनलाई जनाउँदछ? र अप्सनहरू रहेको छ अप्सन नम्बर ए 100 हेक्टरसम्मको प्रदेश सरकारद्वारा व्यवस्थित वन, अप्सन नम्बर बी 500 हेक्टरसम्मको प्रदेश सरकारद्वारा व्यवस्थित वन र अप्सन नम्बर सी कम्तीमा 500 हेक्टरको प्रदेश सरकारद्वारा व्यवस्थित वन र अप्सन नम्बर डी सबै प्रकारका प्रदेश सरकारद्वारा व्यवस्थित वन। र चक्ला वन भन्नाले अप्सन नम्बर सी कम्तीमा 500 हेक्टरको प्रदेश सरकारद्वारा व्यवस्थित वन भनेर सम्झनु पर्दछ। यो प्राय गरी पहाडी भूभागभन्दा पनि तराईतिर तल्लो भेगमा चाहिँ बढी व्यवस्था गरेको पाइन्छ यो वनको चाहिँ। अब प्रश्न नम्बर 4 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ? र अप्सनहरू रहेका छन् अप्सन नम्बर ए वन उपभोक्ता समूह, अप्सन नम्बर बी स्थानीय तह, अप्सन नम्बर सी प्रदेश सरकार र अप्सन नम्बर डी नेपाल सरकार। र राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारको रहनेछ भनेर सुदूरपश्चिम प्रदेश वन ऐन 2077 मा उल्लेख गरिएको छ। र क्वेसन नम्बर 5 मा लागौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार राष्ट्रिय वनको सिमाना छुट्याउँदा कोही कसैले बाधा पुर्याएमा कसले बल प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ? र अप्सनहरू रहेका छन् ए रेन्जर, बी वन अधिकृत, सी डिभिजनल वन अधिकृत र डी जिल्ला प्रशासन कार्यालय प्रमुख। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी डिभिजनल वन अधिकृत, जसको व्यवस्था यस ऐनको दफा नम्बर 12 मा पनि उल्लेख गरिएको छ। र प्रश्न नम्बर 6 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार राष्ट्रिय वनको व्यवस्थापन कसले गर्दछ? अप्सन नम्बर ए नेपाल सरकार, अप्सन नम्बर बी प्रदेश सरकार, अप्सन नम्बर सी स्थानीय तह र डी वन उपभोक्ता समूह। राष्ट्रिय वनको व्यवस्थापन गर्ने भनेको प्रदेश सरकारले, जुन चाहिँ दफा नम्बर 18 मा उल्लेख गरिएको छ। यस्तै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार प्रदेश सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? अप्सन नम्बर ए दफा 21, बी दफा 22, सी दफा 23, डी दफा 23। र सही उत्तर रहेको छ आन्सर नम्बर ए दफा 21। साथीहरू त्यहाँ दुईवटा दफा 23 भएछ, त्यो अन्तिमको अप्सन भनेको चाहिँ दफा 24 हो, त्यसलाई त्यसरी सम्झिनु होला। र अब हामी क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्दैछौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार जिल्लाभित्र रहेको राष्ट्रिय वनलाई कसले व्यवस्थापन गर्दछ? अप्सन नम्बर ए रहेको छ स्थानीय तह, बी डिभिजन वन कार्यालय, सी प्रदेश वन निर्देशनालय र डी सब डिभिजन वन कार्यालय। र यसको सही उत्तर रहेको छ डिभिजनल वन कार्यालय, डिभिजन वन कार्यालय। र प्रश्न नम्बर 9 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार चक्ला वनको कार्ययोजना कसले बनाउने गर्दछ? ए डिभिजनल वन अधिकृत, बी डिभिजन वन कार्यालय, सी सब डिभिजन वन कार्यालय या डी प्रदेश वन निर्देशनालय। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डिभिजन वन कार्यालय र स्वीकृत गर्ने चाहिँ प्रदेश वन मन्त्रालयले गर्दछ। प्रश्न नम्बर 10, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? अप्सन नम्बर ए डिभिजनल वन अधिकृत, बी प्रदेश वन मन्त्रालय, सी प्रदेश वन निर्देशक या डी प्रदेश प्रमुख सचिव। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी प्रदेश वन निर्देशक र यो बनाउने जिम्मेवारी चाहिँ डिभिजनल वन अधिकृतले लिने गर्दछ। र प्रश्न नम्बर 11 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार साझेदारी वनको वन पैदावार बिक्रीबाट प्राप्त आयको कति रकम उपभोक्ता समूहले वन विकासको कार्यमा खर्च गर्नुपर्दछ? र यसको अप्सनहरू रहेका छन् ए कम्तीमा 25%, बी कम्तीमा 30%, सी कम्तीमा 40% या डी कम्तीमा 50% रकम। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कम्तीमा 30% रकम चाहिँ उपभोक्ता समूहले वन विकासको कार्यमा खर्च गर्नुपर्दछ। प्रश्न नम्बर 12, साझेदारी वन सम्बन्धी व्यवस्था सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को कुन दफामा व्यवस्था गरिएको छ? र अप्सन रहेको छ अप्सन नम्बर ए दफा 22, अप्सन नम्बर बी दफा 23, सी दफा 30 या डी दफा 31। र यसको सही उत्तर रहेको छ दफा 23। अब हामी जाँदैछौँ प्रश्न नम्बर 13 तर्फ। र प्रश्न नम्बर 13 रहेको छ, साझेदारी वनको व्यवस्थापन कसले गर्दछ? अप्सनहरू रहेका छन् अप्सन नम्बर ए साझेदारी वन उपभोक्ता समूह, अप्सन नम्बर बी स्थानीय तह, अप्सन नम्बर सी डिभिजन वन कार्यालय र डी माथिका सबै। र साझेदारी वनको व्यवस्थापन अप्सन नम्बर डी माथिका सबै अर्थात् तिनै निकायको समन्वयमा एउटा साझेदारी वन व्यवस्थापन समिति गठन गरी त्यसले व्यवस्थापन गर्दछ। प्रश्न नम्बर 14, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार वन संरक्षण क्षेत्र कसले घोषणा गर्न सक्दछ? अप्सन नम्बर ए प्रदेश सरकार, बी नेपाल सरकार, सी प्रदेश वन निर्देशनालय या डी प्रदेश वन मन्त्रालय। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए प्रदेश सरकार र व्यवस्थापन गर्ने डिभिजन वन कार्यालय रहेको छ। प्रश्न नम्बर 15, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार सामुदायिक वन हस्तान्तरण कसले गर्दछ? Option number A sub division वन कार्यालय, बी डिभिजनल वन अधिकृत, सी प्रदेश वन निर्देशक या डी प्रदेश वन मन्त्रालय। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डिभिजनल वन अधिकृत, जुनको व्यवस्था चाहिँ दफा 30 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 16, सामुदायिक वनको कार्ययोजनाको अवधि कति हुन्छ? अप्सन नम्बर ए कम्तीमा 5 वर्ष, बी बढीमा 5 वर्ष, सी कम्तीमा 10 वर्ष, डी बढीमा 10 वर्ष। साथीहरू, यसको सही उत्तर रहेको छ बढीमा 10 वर्ष वन ऐन अनुसार। प्रश्न नम्बर 17, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? Option number A sub division वन कार्यालय प्रमुख, बी डिभिजनल वन अधिकृत, सी प्रदेश वन निर्देशक, डी प्रदेश वन मन्त्रालय। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 18, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार पर्यटन विकासका लागि एउटा सामुदायिक वनले कति वन क्षेत्र प्रयोग गर्न सक्छ? अप्सन नम्बर ए कम्तीमा 5 हेक्टर वन क्षेत्र, बी कम्तीमा 10 हेक्टर वन क्षेत्र, सी बढीमा 5 हेक्टर वन क्षेत्र र डी बढीमा 10 हेक्टर वन क्षेत्र। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बढीमा 5 हेक्टर वन क्षेत्र। प्रश्न नम्बर 19, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार व्यावसायिक कबुलियती वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? अप्सन ए प्रदेश सरकार, बी डिभिजनल वन अधिकृत, सी प्रदेश वन निर्देशक या डी प्रदेश वन मन्त्रालय। र यसको सही उत्तर रहेको छ प्रदेश वन मन्त्रालय। प्रश्न नम्बर 20 तर्फ लागौँ। गरिबीको रेखामुनि रहेका जनताको लागि कबुलियती वन कसले हस्तान्तरण गर्दछ? Option number A sub division वन कार्यालय, बी डिभिजनल वन अधिकृत, सी प्रदेश वन निर्देशक या डी प्रदेश वन मन्त्रालय। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 21, धार्मिक वन सम्बन्धी व्यवस्था कुन सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को दफामा रहेको छ? र यसको अप्सन रहेको छ ए दफा 51, बी दफा 30, सी दफा 52 या डी दफा 46। साथीहरू, यसको सही उत्तर रहेको छ दफा 46। प्रश्न नम्बर 22 तर्फ लागौँ। सामुदायिक वन उपभोक्ता समूह गठन गर्न सकिने व्यवस्था सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को कुन दफामा रहेको छ? ए दफा 51, बी दफा 31, सी दफा 34 या डी दफा 44। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए दफा 51। र नियमावलीमा पनि यसको व्यवस्था रहेको छ। नियमावलीको नियम 34 मा यसको व्यवस्था रहेको छ। र प्रश्न नम्बर 23, निजी वनको दर्ता कुन निकायमा गरिन्छ? Option number A sub division वन कार्यालय, बी डिभिजन वन कार्यालय, सी स्थानीय तह या डी प्रदेश वन निर्देशनालय। र यसको सही उत्तर रहेको छ स्थानीय तह। स्थानीय तहमा निजी वनको दर्ता गर्ने गरिन्छ। प्रश्न नम्बर 24, निजी वनबाट उत्पादित वन पैदावारको मूल्य कसले निर्धारण गर्दछ? अप्सन नम्बर ए स्थानीय तह, बी जिल्ला वन पैदावार आपूर्ति समिति, सी जिल्ला वन क्षेत्र समन्वय समिति या डी निजी वन धनी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी निजी वन धनी। प्रश्न नम्बर 25, निजी वनमा उत्पादित काठ दाउरा व्यावसायिक प्रयोजनले एउटा जिल्लाभित्रको एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा ओसार पसार गर्दा कसको अनुमति आवश्यक पर्दछ? अप्सन नम्बर ए स्थानीय तह, बी डिभिजन वन कार्यालय, सी जिल्ला वन क्षेत्र समन्वय समिति या डी अनुमति चाहिँदैन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डिभिजन वन कार्यालय। प्रश्न नम्बर 26, निजी वनमा उत्पादन भएको काठ दाउरा घरायसी प्रयोजनले जिल्लाभित्रको एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा ओसार पोसार गर्दा कसको अनुमति चाहिन्छ? अप्सन नम्बर ए स्थानीय तह, बी डिभिजन वन कार्यालय, सी जिल्ला वन क्षेत्र समन्वय समिति या डी अनुमति चाहिँदैन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए स्थानीय तह। प्रश्न नम्बर 27, सहरी वनको व्यवस्थापन कसले गर्दछ? अप्सन नम्बर ए स्थानीय तह, बी डिभिजन वन कार्यालय, सी जिल्ला वन क्षेत्र समन्वय समिति, डी सब डिभिजन वन कार्यालय। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए स्थानीय तह। प्रश्न नम्बर 28, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 मा जैविक मार्ग सक्ने व्यवस्था कुन दफामा रहेको छ?
तोक्न
अप्सन नम्बर ए दफा 62, अप्सन नम्बर बी दफा 63, अप्सन नम्बर सी दफा 64 र अप्सन नम्बर डी दफा 65। र यसको सही उत्तर रहेको छ दफा 63, जुन प्रदेश सरकारले घोषणा गर्ने गर्दछ। प्रश्न नम्बर 29, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 मा कृषिका निमित्त हानिकारक वन्यजन्तु घोषणा गर्न सक्ने कुन दफामा व्यवस्था गरिएको छ? र अप्सनहरू रहेका छन् अप्सन नम्बर ए दफा 62, बी दफा 63, सी दफा 64, डी दफा 65। र यसको सही उत्तर रहेको छ दफा 64। प्रदेश सरकारले नेपाल सरकारको सहमतिमा कृषि निमित्त हानिकारक वन्यजन्तु घोषणा गर्न सक्ने व्यवस्था रहेको छ।
प्रश्न नम्बर 30, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 मा जलाधार व्यवस्थापन सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? अप्सन ए दफा 66, अप्सन बी दफा 67, सी दफा 68 या डी दफा 69। र यसको सही उत्तर रहेको छ अप्सन ए दफा 66 मा। प्रश्न नम्बर 31, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार संरक्षित जलाधार क्षेत्रको घोषणा कसले गर्दछ? र यसको अप्सनहरू रहेका छन् अप्सन ए दफा 66, बी दफा 67, सी दफा 68 या डी दफा 69। र यसको सही उत्तर रहेको छ अप्सन बी दफा 67मा। प्रश्न नम्बर 32, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार संरक्षित जलाधार क्षेत्रको व्यवस्थापन कार्ययोजना कसले बनाउने व्यवस्था रहेको छ? अप्सन ए डिभिजन वन कार्यालय, बी भू तथा जलाधार व्यवस्थापन कार्यालय, सी प्रदेश वन निर्देशनालय या डी प्रदेश वन मन्त्रालय। र यसको सही उत्तर रहेको छ अप्सन बी भू तथा जलाधार व्यवस्थापन कार्यालय। र यसको स्वीकृत गर्ने जिम्मा चाहिँ प्रदेश वन मन्त्रालयलाई हुने गर्दछ। प्रश्न नम्बर 33, जडीबुटी अनुसन्धान तथा प्रशोधन केन्द्र स्थापना सम्बन्धी व्यवस्था सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को कुन दफामा रहेको छ? अप्सन ए दफा 68, बी दफा 69, सी दफा 70 या डी दफा 71। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी दफा 70मा। प्रश्न नम्बर 34, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार वन पैदावार बिक्री वितरण गर्न प्रतिस्पर्धाद्वारा बोलपत्र विधिबाट लिलाम बिक्री गर्दा कुन अवस्थामा विद्युतीय बोलपत्र अथवा ई बिडिङ अपनाउनु पर्ने व्यवस्था रहेको छ? अप्सन रहेको छ ए 25 लाखसम्मको बोलपत्र भएमा, बी 50 लाखसम्मको बोलपत्र भएमा, सी 60 लाखसम्मको बोलपत्र भएमा या डी 60 लाखभन्दा बढीको बोलपत्र भएमा। र यसको सही उत्तर रहेको छ अप्सन डी 60 लाखभन्दा बढीको बोलपत्र भएमा ई बिडिङको प्रयोग गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 35, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार 25 लाख भन्दा बढीको बिडिङको बोलपत्र स्वीकृत कसले गर्दछ? अप्सन ए प्रदेश सरकार, बी डिभिजनल वन अधिकृत, सी प्रदेश वन निर्देशक या डी प्रदेश वन मन्त्रालय। र यसको सही उत्तर रहेको छ प्रदेश वन निर्देशक। 25 लाख भन्दा कमको भए डिएफओले स्वीकृत गर्ने गर्दछ। प्रश्न नम्बर 36, जिल्ला वन पैदावार आपूर्ति समिति गठन सम्बन्धी व्यवस्था सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को कुन दफामा रहेको छ? अप्सन ए दफा 60, बी दफा 67, सी दफा 70 या डी दफा 77। र यसको सही उत्तर रहेको छ दफा 77। यसको अध्यक्ष डिभिजनल वन अधिकृत हुने व्यवस्था रहेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष चाहिँ डिएफओ हुने व्यवस्थापन रहेको छ। र यसै गरी प्रश्न नम्बर 37मा जाउँ हामी। सुदूरपश्चिम प्रदेश प्रदेश वन ऐन 2077 अनुसार हक प्रमाण नपुगेको दरिया बुर्दी काठको स्वामित्व कसको हुन्छ? अप्सन रहेको छ अप्सन ए नेपाल सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह या डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रदेश सरकार। प्रश्न नम्बर 38, सुदूरपश्चिम प्रदेश वन ऐन 2077मा प्रदेश वन विकास कोषको स्थापना सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ? दफा 80, दफा 86, दफा 90, दफा 96। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी दफा 86मा प्रदेश सरकारले स्थापना गर्न सक्ने व्यवस्था रहेको छ यस कोषको स्थापना। र प्रश्न नम्बर 39, सुदूरपश्चिम प्रदेश वन ऐन 2077मा जिल्ला वन क्षेत्र समन्वय समिति गठन गर्ने व्यवस्था कुन दफामा रहेको छ? अप्सन नम्बर ए दफा 93, बी दफा 94, सी दफा 95 या डी दफा 96। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी दफा 95मा। त्यस्तै गरी प्रश्न नम्बर 40मा रहेको छ, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 कहिले स्वीकृत भयो? अप्सन नम्बर ए 2078 जेठ 12 गते, अप्सन नम्बर बी 2078 चैत्र महिनाको 24 गते, सी 2079 जेठ महिनाको 12 गते या डी 2079 चैत्र महिनाको 24 गते। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2078 चैत्र 24 गते। प्रश्न नम्बर 41, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 कहिले राजपत्रमा प्रकाशित गरिएको थियो? अप्सन नम्बर ए 2078 जेठ 12 गते, अप्सन नम्बर बी 2078 12 महिना 24 गते, अप्सन नम्बर सी 2079 2 महिना 12 गते या अप्सन नम्बर डी 2079 12 महिना 24 गते। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2079 2 महिना 12 गते। यसैगरी प्रश्न नम्बर 42 तिर जाउँ। रुखको छपान तथा मूल्याङ्कन कुन दर्जाको कर्मचारीले गर्न सक्छ? ए बनरक्षक, B forester, C ranger, D divisional वन अधिकृत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कम्तीमा रेन्जर सरहको कर्मचारीले। यसैगरी अब हामी प्रश्न नम्बर 43 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार वन क्षेत्रबाट वन पैदावार सङ्कलन गर्ने अवधि कुन रहेको छ? अप्सन ए असोज 1 गतेदेखि ज्येष्ठ 15 गतेसम्म, बी असोज 1 गतेदेखि ज्येष्ठ मसान्तसम्म, सी कार्तिक 1 गतेदेखि ज्येष्ठ 15 गतेसम्म या डी कार्तिक 1 गतेदेखि ज्येष्ठ 15 मसान्तसम्म। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कार्तिक 1 गतेदेखि ज्येष्ठ 15 मसान्तसम्म। साथीहरू, अप्सन डीमा चाहिँ जेठ 15 मसान्तसम्म भएको छ, त्यो 15 हुँदैन मसान्त भइसकेपछि, त्यसैले कार्तिक 1 गतेदेखि ज्येष्ठ मसान्तसम्म भनेको जेठको अन्तिमसम्म चाहिँ व्यवस्था गरिएको छ भन्न खोजिएको छ। यसैगरी प्रश्न नम्बर 44 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार वन क्षेत्रबाट वन पैदावार सङ्कलन गर्ने अनुमति प्राप्त भएपछि कटान गर्नुपर्ने अवधि कति रहेको छ? अप्सन ए असोज 1 गतेदेखि ज्येष्ठ 15 गतेसम्म, बी असोज 1 गतेदेखि ज्येष्ठ मसान्तसम्म, सी कार्तिक 1 गतेदेखि ज्येष्ठ 15 गतेसम्म या डी कार्तिक 1 गतेदेखि ज्येष्ठ मसान्तसम्म। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कार्तिक 1 गतेदेखि ज्येष्ठ 15 गतेसम्म। प्रश्न नम्बर 45, प्रदेश सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना सम्बन्धी व्यवस्था सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 को कुन नियममा गरिएको छ? र अप्सनहरू रहेका छन् ए नियम 20, बी नियम 21, सी नियम 22 या डी नियम 23। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी नियम 21। प्रश्न नम्बर 46, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार साझेदारी वनको कार्ययोजनाको अवधि कति हुने गर्दछ? अप्सन ए 2 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष या डी 10 वर्ष। र यसको सही उत्तर रहेको छ बढीमा 10 वर्ष। तर साझेदारी वन उपभोक्ता समूहका अध्यक्ष र सदस्यहरूको पदावधि 4 वर्षको हुने गर्दछ। यस्तै गरी प्रश्न नम्बर 47 तर्फ लागौँ। सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार साझेदारी वनबाट उत्पादित काठ दाउराको बाँडफाँड गर्दा डिभिजन वन कार्यालयले कति पाउने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 10%, बी 40%, सी 50% या डी 30%। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डिभिजनल वन कार्यालयले 40% पाउने गर्दछ। प्रश्न नम्बर 48, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार साझेदारी वनमा उत्पादित काठ दाउराको बाँडफाँड गर्दा उपभोक्ता समूहले कति प्रतिशत पाउने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 10%, बी 40%, सी 50% या डी 30%। र यसको सही उत्तर रहेको छ उपभोक्ता समूहले 50% पाउने गर्दछन्। प्रश्न नम्बर 49, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार साझेदारी वनमा उत्पादित काठ दाउरा बाँडफाँड गर्दा स्थानीय तहले कति पाउने व्यवस्था रहेको छ? र अप्सन रहेका छन् अप्सन ए 10%, बी 40%, सी 50% या डी 30%। र यसको सही उत्तर रहेको छ अप्सन ए स्थानीय तहले 10% पाउने। प्रश्न नम्बर 50, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार वन संरक्षण क्षेत्र उपभोक्ता समूहको वार्षिक आयको कति प्रतिशत रकम वन विकासमा गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 25%, बी 30%, सी 40% या डी 50%। आन्सर रहेको छ अप्सन नम्बर डी, कुल आयको 50% रकम वन विकासमा खर्च गर्नुपर्ने रहेको छ। प्रश्न नम्बर 51, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिका पदाधिकारीहरूको पदावधि कति हुन्छ? अप्सन नम्बर ए 2 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष या डी 10 वर्ष। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 5 वर्ष। प्रश्न नम्बर 52, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार कबुलियती वन प्रदान गर्दा कम्तीमा कति घरधुरी हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 2, बी 3, सी 4, डी 5। र यसको सही उत्तर रहेको छ कम्तीमा 5 घरधुरी हुनुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 53, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078 अनुसार गरिबीको रेखामुनि रहेका जनतालाई कबुलियती वन प्रदान गर्दा कति वर्षको लागि हस्तान्तरण गरिन्छ? अप्सन नम्बर ए 10, बी 15, सी 20 या डी 30। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 30। गरिबीको रेखामुनि रहेका जनतालाई 30 वर्षको अवधिसम्मको लागि चाहिँ दिन सक्ने व्यवस्था रहेको छ। यस्तै गरी प्रश्न नम्बर 54, सुदूरपश्चिम प्रदेश वन नियमावली 2078मा रुखको व्यास मापन गर्दा कतिमा नाप्नुपर्ने व्यवस्था रहेको छ? र अप्सन रहेका छन् अप्सन नम्बर ए 1.3 मिटर माथि, बी 4.5 फिट माथि, सी छातीको उचाइमा या डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 55, खयरको काठलाई कुन ग्रेडमा विभाजन गरेको छ? र option number A A, B, C र डी ग्रेडमा, option number B A, B र सी ग्रेडमा, अप्सन नम्बर सी ए र बी ग्रेडमा या डी सबै काठ ए ग्रेडको मानिन्छ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबै काठलाई चाहिँ ए ग्रेडको रूपमा मानिन्छ खयरको काठलाई चाहिँ। यस्तै गरी प्रश्न नम्बर 56, सुदूरपश्चिम प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? अप्सन नम्बर ए 1, बी 2, सी 3 या डी 4। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 3। प्रश्न नम्बर 57, सुदूरपश्चिम प्रदेशमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? र अप्सनहरू रहेका छन् ए 1, बी 2, सी 3, डी 4। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 1, जुन रहेको छ अपिनप्पा संरक्षण क्षेत्र, कन्जर्भेसन एरिया। प्रश्न नम्बर 58, सुदूरपश्चिम प्रदेशले नेपालको कुल वन क्षेत्रफलको कति वन क्षेत्र ओगटेको छ? अप्सन नम्बर ए 15.66%, बी 16.05%, सी 18.12% या डी 19.28%। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 15.66% क्षेत्रफल। सुदूरपश्चिम प्रदेशमा कति वन क्षेत्र रहेको छ? अप्सन नम्बर ए 50.1%, बी 51.02%, सी 52.05% या डी 53.04%। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 53.04%। यो चाहिँ NLCMS national land cover mapping system 2024 को अनुसार चाहिँ 53.04% चाहिँ वन क्षेत्र रहेको छ सुदूरपश्चिममा। र प्रश्न नम्बर 60, सुदूरपश्चिम प्रदेशमा साझेदारी वनको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर ए 1, बी 2, सी 3, डी 4। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 3वटा। र 3वटा कैलालीमा छन्, भारतताल, बारवन सानो र गौरीगङ्गा ठुलो।
प्रश्न नम्बर 61, सुदूरपश्चिम प्रदेशमा कतिवटा धार्मिक वन रहेका छन्? Option A 40, option B 42, option C 44, option D 46। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 46। जम्मा 46वटा धार्मिक वन रहेका छन्। सबैभन्दा बढी चाहिँ कञ्चनपुरमा र सबैभन्दा बढी कञ्चनपुर र कैलालीमा रहेका छन्, जुन 12-12वटा रहेका छन्। प्रश्न नम्बर 62, सुदूरपश्चिम प्रदेशमा कतिवटा वन संरक्षण क्षेत्र पर्दछन्? अप्सन ए 1, बी 2, सी 3, डी 4। र यसको सही उत्तर रहेको छ दुईवटा वन संरक्षण क्षेत्र है साथीहरू। संरक्षण क्षेत्र मात्र होइन कि वन संरक्षण क्षेत्रहरू दुईवटा है। बसन्ता नेपालकै ठुलो हो र लालझाडी मोहना, जुनको स्थापना चाहिँ 2068 फागुनको 15मा भएको थियो। प्रश्न नम्बर 63, सुदूरपश्चिम प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? अप्सन ए 8, बी 9, सी 10, डी 11। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जम्मा 10वटा। अनि र दुईवटा डिभिजन वन कार्यालय भएको एकमात्र जिल्ला भनेको चाहिँ कैलाली जिल्ला हो सुदूरपश्चिमको। प्रश्न नम्बर 64, सुदूरपश्चिम प्रदेशमा भू तथा जलाधार व्यवस्थापन कार्यालय कतिवटा रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 7वटा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 4वटा, जुन चाहिँ डडेलधुरा, डोटी, कैलाली र दार्चुलामा रहेको छ। प्रश्न नम्बर 65, सुदूरपश्चिम प्रदेशमा रहेका कतिवटा डिभिजन वन कार्यालयमा सशस्त्र वन रक्षक रहेका छन्? अप्सन नम्बर ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 4वटा। हाल 4वटा डिभिजनमा रहेका छन्। जिल्लाका हिसाबले 3 जिल्लामा कैलाली, कञ्चनपुर र डडेलधुराका डिभिजनमा चाहिँ सशस्त्र वन रक्षकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 66, सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा सब डिभिजन वन कार्यालय रहेका छन्? र अप्सनहरू रहेका छन् ए 50, बी 60, सी 70, डी 80। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 70। 70वटा सब डिभिजन वन कार्यालय रहेका छन्। प्रश्न नम्बर 67, सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला कुन हो? Option A Kailali, option B Darchula, option C Achham या अप्सन डी कञ्चनपुर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कैलाली। प्रश्न नम्बर 68, सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम वन क्षेत्र भएको जिल्ला कुन हो? र यस अप्सनहरू रहेका छन् option A Kailali, B Darchula, C Achham yeah D Kanchanpur. र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कञ्चनपुर। प्रश्न नम्बर 69, सुदूरपश्चिम प्रदेशबाट कतिवटा वन संरक्षण क्षेत्रलाई प्रस्तावित गरिएको छ? अप्सन रहेका छन् ए 2, बी 3, सी 4, डी 5। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 5वटा वन संरक्षण क्षेत्रलाई चाहिँ प्रस्तावित गरिएको छ। र प्रश्न नम्बर 70 आजको लागि अन्तिम प्रश्न साथीहरू, सुदूरपश्चिम प्रदेशको कुन जिल्लामा सबैभन्दा बढी सामुदायिक वन रहेका छन्? Option A Kailali, B Darchula, C Kanchanpur, D Dadeldhura. र यसको सही उत्तर रहेको छ अप्सन डी डडेलधुरा। साथीहरू, आज हामीले 70वटा प्रश्नहरू र तिनको उत्तरहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आशा छ हजुरहरूलाई यो भिडियो निकै नै राम्रो लाग्यो होला। अझै यस्तै यस्तै भिडियोहरूको लागि हजुरहरूले हाम्रो च्यानल फरेस्ट्री क्विजलाई सब्सक्राइब गरिदिनु होला। यसको साथै हजुरहरू सबैलाई धन्यवाद दिँदै आजको यस सेसनबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। हस्, धन्यवाद।